दाईहरूलाई पनि भेट्यौँ है, एकजना दुईजना दाईहरूलाई भेट्यौँ। अब अरू दाईहरू अगाडि हुनुहुन्छ, कति पछाडि हुनुहुन्छ, हामी बिचमा छौँ। सल्लेरी। ल साथीहरू, हामी चाहिँ फाइनली काबेली आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यतै माथिदेखि नै गाडीहरूको चाहिँ लाइन। साथीहरू पार्किङ चाहिँ देख्न सक्नुहुन्छ यतैदेखि छ नि त। आज निकै भव्य नै हुने रहेछ। हौ। साथीहरू फालेलुङको समर्थकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामा यत्रो यस्तो क्रेज छ नि।
ल हामी है लाग्यौँ है,
खोइ दादा
पर उपर पुगिसक्यो,
दाइ नजानु हुने रहेछ।
नजाने अरे नि त नि, कति भन्यो हामी। हामी थर्पुबाट काबेली प्रस्थान गरिसक्यौँ है गाइस। ल है ल
ल फाइनली साथीहरू हामी जाँदैछौँ आज काबेली। विशेष गरी सम्पूर्णमा ह्याप्पी माघे सङ्क्रान्ति। बोल्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। अनि आज ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो यता हरिदासले ड्राइभ गरिरहनु भएको छ। यता पछाडि बसेर मैले पनि साथ दिएको छु दाजुलाई। अनि जाँदैछौँ, थर्पुदेखि यात्रा सुरु भइसकेको छ हाम्रो आज। अनि निकैजना छौँ, 4-5वटा गाडी छ। अनि दाईहरूसँग जाँदैछु। अनि कस्तो के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। सो अहिले हामी आइपुगिसकेको छौँ गणेश चोक, देख्न सक्नुहुन्छ गेट निर्माण भइरहेछ यहाँ चाहिँ। ल साथीहरू हामी चाहिँ गणेश चोकदेखि पनि लागिसक्यौँ काबेलीतर्फ। आज बबाल भइरहेछ, पछाडि बसेर हिँड्नुको पनि छुट्टै मजा छ। ल साथीहरू अहिले हामी चाहिँ सल्लेरी आइपुगिसकेको छौँ। दाईहरूलाई पनि भेट्यौँ है, एकजना दुईजना दाईहरूलाई भेट्यौँ। अब अरू दाईहरू अगाडि हुनुहुन्छ, कति पछाडि हुनुहुन्छ, हामी बिचमा छौँ। सल्लेरी पछाडि बसेर हिँड्नुको छुट्टै मजा छ साथीहरू। अनि हुनु चाहिँ डर लाग्दो रहेछ, तर यतिको दाई जतिको एक्सपिरियन्स मान्छेसँग बस्नु चाहिँ त्यत्रो डर चाहिँ नहुँदो रहेछ।
साथीहरू, आजको हाम्रो डेस्टिनेसन चाहिँ यहाँ पर छ, देख्न सक्नुहुन्छ तपाईहरुले, मैले जुम गरेर देखाएको छु।
ल साथीहरू अब फेरि हाम्रो चाहिँ यहाँ टोली आइपुगिसक्नुभयो। अनि अब यहाँदेखि फेरि सुरु हुँदैछ यात्रा। आज पछाडि बसेको छु म पनि, एकदम मजा भइरहेछ, आनन्द भइरहेछ। ल मामाहरू पनि भेटिसकिया छ, यता दुईजना हुनुहुन्छ, हामी पनि पछाडिबाट फलो गरिरहेछौँ।
हुनुहुन्छ। बिचमा छौँ है साथीहरू हामी चाहिँ, यता अगाडि मामाहरू हुनुहुन्छ। साथीहरू हामी चाहिँ अहिले नेपालको सिङ्गापुर आइपुग्यौँ है, देख्न सक्नुहुन्छ। सिंहपुर पो रहेछ त।
सिंहपुर।
यो चाहिँ अनि सिङ्गापुर बजार रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर आज अलिकति जमघट निकै छ नि त। आज अब सङ्क्रान्ति, विशेष गरी सङ्क्रान्तिले गर्दाखेरि चाहिँ अलिकति चलपल निकै छ। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। आज दाइले निकै रन्किरहनु भएको छ अनि पछाडि बसेर कुद्नुको मात्रै चल्दैछ साथीहरू। राम बचाऊ भन्नु जस्तो हो। यो के हो? मैले कुदाउँदा पनि यस्तै हुने हो कि अरूले कुदाएकोमा चढ्दा यस्तो भएको मलाई। हुनुहुन्छ दाईहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल साथीहरू हामी चाहिँ फाइनली काबेली आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यतै माथिदेखि नै गाडीहरूको चाहिँ लाइन पार्किङ यतैदेखि। आज मेला निकै भव्य भइरहेछ नि त। आमामामा।
तल लानु र कहाँ हो म त? यहीँ हो नि।
साथीहरू पार्किङ चाहिँ देख्न सक्नुहुन्छ यतैदेखि छ नि त। आज निकै भव्य नै हुने रहेछ। ल साथीहरू काबेली बजार हामी आइपुगिसकेछौँ फाइनल्ली। गेम चाहिँ के कस्तो हुँदैछ अब त्यहीँ पुगेर हेरौँ होइन। हौ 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 हौ। म चाहिँ यहाँनिर फर्स्टचोटि आएको। बजार चाहिँ निकै भव्य लाग्दो रहेछ। यहाँ चाहिँ विशेष गरी माघ 1 गते माघेनी मेला लाग्छ, निकै भव्य लाग्दो रहेछ साथीहरू।
तल राखौँ न यता साइडमा।
ल साथीहरू हामीहरूले चाहिँ यहीँ बाइक राखिसकेको छौँ। आज दाइले एकदम खतरा हानिदिनु भयो नि त, दाइहरू पनि आउँदै हुनुहुन्छ। ल
हामी आइपुग्यौँ है।
हामी अहिले ठक्कै काबेली आइपुगिसकेको छौँ। अब दाइहरू पनि यता यङसिबुङदेखि दाइहरू पनि आइपुगिसक्नु भएछ। यता हाम्रो हजुरबाले त झन् आगो हानिहाल्नु पनि। ल अब ग्राउन्डमै पुगेर भेटौँ है। साथीहरू यहाँको चलपल देख्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ यहीँ रहेछ नि त। म यहाँ चाहिँ आइपुगेकै थिइनँ। एकदम बबाल मेला लाग्दो रहेछ यहाँ चाहिँ।
यहाँ बस त केटी, यता हो। यहाँबाट कता?
ल साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले काबेलीको माहौल। आज माघे सग्रातीको दिन यस्तो माहौल छ होइन। यता हाम्रो दाईहरू पनि अहिले चाहिँ आइपुगिसक्नु भएको छ। हाम्रो यता विशेष गरी नवीन सर। एकदम बबाल मेला लाग्दो रहेछ यहाँ चाहिँ। फर्स्टचोटि आएको है साथीहरू म चाहिँ। दाजु कतिमा लिएको अरे नाङ्लो चाहिँ? दाजुले दुईटा लिनु भएको छ है साथीहरू, निगुरा दिनको नाङ्लो रहेछ। ल साथीहरू यहाँ खेल देख्न सक्नुहुन्छ तपाईँहरूले। यता हाम्रो दाइले पनि पैसा झिक्दै हुनुहुन्छ, कहाँ के पर्दो रहेछ।
यसरी पर्दो रहेछ है साथीहरू, पैसा आउँदा चाहिँ मजा हुँदो रहेछ, जाँदा चाहिँ दुःख लाग्दो रहेछ।
दुःख लाग्छ होइन?
ल यता हाम्रो सर्ने दाइले कति उतापट्टि हान्नु भएको रहेछ।
हेरौँ न, छक्का आयो नि त नि, परेन।
पर त दाइको पर होइन। ल साथीहरू, गेम चाहिँ सुरु हुन आँटिसकेको छ होइन। साथीहरू, यो काबेलीको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै भिड हुँदो रहेछ यहाँनिर चाहिँ। म चाहिँ फर्स्टचोटि नै आएको हो यहाँनिर। ल साथीहरू, गेम चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि आज बेस्ट अफ 5 को म्याच हुँदो रहेछ।
फालेलुङले खाता खोलिसकेको छ, तिरिङ्गे 0।
यिनीहरू नेउपाने हौ, उनीहरू।
साथीहरू, फालेलुङको समर्थकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामा यत्रो यस्तो क्रेज छ नि।
फालेलुङले 22 पोइन्ट बनाएको छ भने तिरिङ्गे 34 अङ्क।
तिरिङ्गेको समर्थकहरू देख्न सक्नुहुन्छ यताबाट।
फाइनल खेलको यो पहिलो तिरिङ्गे भर्सेस फालेलुङ बिच खेलेको छ र पहिलो
आधी डल्लै फालेलुङको समर्थक हुनुहुन्छ। यहाँ चाहिँ मेला निकै भव्य लाग्दो रहेछ नि त।
तिरिङ्गेले जित हासिल गरेको छ। अब अरू गेम त हेर्न बाँकी नै छ। तिरिङ्गेले जित हासिल गरेको छ। फेरि पनि
दुई सेटै साथीहरू तिरिङ्गेले हात पारेको छ है। फालेलुङ 0-0।
हाम्रो भलिबल खेल धेरै रमाइलोको साथ।
ल साथीहरू, तिरिङ्गेले चाहिँ जितिसकेको छ, देख्न सक्नुहुन्छ। यो माघे सग्रान्ती पर्वको अवसरमा काबेलीमा गेम भइरहेको थियो। यहाँ ढिलो भयो नि, पक्लक्कै झन्डै होइन मान्छे।
बाइक यहाँ छैन हेरौँ न।
बाइक त त्यहीँ छ हौ, त्यहीँ छ हौ दाइ। ल साथीहरू, अहिले हामी फर्किन आँटेको छौँ।
हामी लाग्यौँ है, लाग्यौँ।
काबेली महोत्सव चाहिँ भ्याइएन हामीहरूले। अनि अब गेमहरू हेऱ्यो, दिउँसोको बजारहरू तपाईँहरूलाई देखाएँ।
लोकल महोत्सव हामीले हेर्न पायौँ न।
अब हामी लाग्दैछौँ, पुरै अन्धकार भइसकेको छ नि त। अनि काबेलीलाई चाहिँ बाई बाई गरेर जाँदैछौँ। अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। त्यति भन्दै आज चाहिँ भिडियो म यहीँ इन्ड गर्दैछु।